ओम बृहस्पति अतिर चतुर्चौर्य द्युमति भाति कर्तुम जनेखो जद्दि दय छवस्रे तप्रचा तदस्मासु द्रविणम देही चित्रम उपयाम गृहीतोषि बृहस्पते त्वयि खतिर ज्योनिर्बृहस्पतयत। दर्शकबिन नमो नमः। म ज्योतिषी रविन्द्र पराजुली। 2082 सालको माघ महिना त्यसैगरी सन् 2026 कस्तो रहला त मीन राशि भएका व्यक्तिहरूलाई? मीन राशिको यो नयाँ एपिसोडमा हार्दिक हार्दिक स्वागत गर्दै आउनुहोस्। मीन राशिको राशिफलको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। ग्रहगोचरको प्रभाव अनुसार अनएक्सपेक्टेड आर्थिक लाभ तपाईँलाई हुनसक्छ यो महिना। त्यसैगरी विशेष प्रकारको लाभको महिना, भाग्य उन्नति र पारिवारिक माङ्गलिक कार्यको योग, कर्मक्षेत्रमा विशेष प्रकारको लाभ, नयाँ कार्य प्राप्तिको थालनी, वैदेशिक क्षेत्र कार्यमा विभिन्न प्रकारका बाधा व्यवधानहरू आउने, बन्नै लागिसकेको काम मुखमा गएर बिग्रिने, स्वास्थ्यमा केही प्रकारको हेल्थ इस्युहरू आइदिन सक्छन्, स्वास्थ्यका समस्याहरूले सताउन सक्छ, सावधानी अपनाउनुहोला। शिक्षा क्षेत्र सामान्य नै देखिएको छ। साढे सातीको शनिको प्रभावले गर्दा कार्यक्षेत्रमा पराक्रममा र केही आफ्नोमा पोजिटिभिटी एउटा ऊर्जामा सुस्तता आउने, भाग्य एवं धनमा वृद्धि, शत्रुनाश र व्यापार व्यवसायमा वृद्धि खालको समय, लाभको दृष्टिकोणले राम्रो, नृप भयम यानि कि सरकारी क्षेत्रबाट भने तपाईँलाई केही दुःख कष्ट बाधा हन्डर आदिको वातावरणहरू बन्न सक्छ। समग्रतामा तपाईँलाई पहेँलो खैरो रङ शुभ हुन्छ। इष्टदेवता भगवान विष्णु, कुलदेवताको आराधना इफेक्टिभ बन्छ भन्दै यो समग्र महिना तपाईँको लागि मध्यम स्तरको रहेको छ। साढे साती शनिको प्रभाव पनि छँदै नै छ। दोष निवारणार्थ शनि को शान्तिका लागि शनिदेवको पूजा, पिपलदेवको आराधना, हनुमानजीको सेवा, भगवतीको पूजा, भगवतीको मन्त्र जाप आदि तपाईँले गर्न सक्नुहुनेछ। तेल, तोरीको तेल शनिबार मङ्गल तेल, शनिबार चाहिँ तोरीको तेल पिपलमा चढाउँदाखेरि अझै बाधा अर्चनाहरू हट्ने, काममा आएको दिगदारीपन सुस्ततालाई निवारण हुनेछ भन्दै समग्र महिना र समग्र 2026 वर्ष तपाईँको समग्र सुखमय बनोस्। हजुरहरूलाई शुभकामना दिँदै यो राशिफल मैले यहाँहरूलाई यति नै अवगत गराएँ। मङ्गलमय बनोस् यो महिना। जय होस्।